ब्रोडली भन्नुपर्दा 2D viewing pipeline भनेको के हो त भन्दाखेरि जब हामी एउटा सिम्पल एक्जाम्पल लियौँ, झ्यालबाट बाहिर हेर्छौँ होइन, अथवा यतिकै नर्मल्ली हामी बाहिरको वर्ल्डमा हेरिरहेको हुन्छौँ होइन। अब त्यो हेर्दाखेरि जुन दृश्य देखिन्छ, जुन सिन देखिन्छ, त्यो सिनको सर्टेन पार्टलाई, कुनै एउटा भागलाई, एउटा पार्टलाई हाम्रो कुनै डिभाइसमा हुनसक्छ अथवा हाम्रो कुनै फोटो फ्रेममा हुनसक्छ होइन, त्यसलाई चाहिँ क्याप्चर गर्नु है। अब जस्तो अहिले हामीले हेर्दाखेरि अब झ्यालबाट बाहिर हेर्दाखेरि अथवा बाहिर हिँडेर हेर्दाखेरि ट्रीहरू देखिएला होइन, पहाड देखिएला, बस देखिएला होइन, तर सबैलाई एकैचोटि चाहिँ हामी क्याप्चर गर्दैनौँ होइन। सर्टेन यदि हामीले क्याप्चर गर्नु पऱ्यो भने, फोटो खिच्नु पऱ्यो भने अथवा त्यसलाई त्यो फोटोलाई प्रिन्ट गरेर फ्रेममा सजाउनु पऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरि सर्टेन पार्ट मात्र होइन, त्यो सम्पूर्ण दृश्यको एउटा भाग मात्र चाहिँ क्याप्चर भएर आउँछ होइन। अनि त्यो अर्को कुरा के हुन्छ, जुन त्यो दृश्य देखिँदाखेरि त्यो अब्जेक्टहरू जुन साइजमा हुन्छ त्यो साइजमा चाहिँ हाम्रो फोटो फ्रेममा आउँदैन होइन, त्यो साइजमा आउँदैन, तर त्यही प्रोपोर्सनमा चाहिँ आउँछ फेरि होइन। जस्तो एउटा रुख छ, अग्लो छ भनेपछि ठ्याक्कै रुखको हाम्रो फोटो खिचेर फोटोमा फोटो प्रिन्ट गरेर टाङ्नु पऱ्यो भने हामीले त्यो टाँगेको फोटोमा त्यो रुखको ठ्याक्कै त्यही साइज चाहिँ हुँदैन होइन, तर त्यही प्रोपोर्सनमा हुन्छ, जति अग्लो थियो त्यही हिसाबले चाहिँ अग्लो र चौडाइ चाहिँ त्यसको ब्यालेन्स भएर आउँछ होइन। हो त्यही हो, यो जुन हामी दृश्य देख्छौँ त्यो सिमिलर टु that है, एक्ज्याक्टली त्यो चाहिँ होइन। यो चाहिँ हाम्रो ग्राफिक्स सफ्टवेयरको कन्टेक्स्टमा होइन, हाम्रो त्यो कन्टेक्स्टमा चाहिँ वर्ल्ड कोअर्डिनेट, यो चाहिँ हाम्रो वर्ल्ड कोअर्डिनेट भयो है, जुन चाहिँ हामीले बाहिर हेर्दाखेरि देखिन्छ त्यस्तो चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ वर्ल्ड कोअर्डिनेट, जसमा चाहिँ सबै धेरैजनाले, जस्तो मैले सुरेशलाई एउटा मोडलिङ गर्न भने सुरेशले रुख बनायो, अनि अर्जुनले चाहिँ एउटा बस बनायो होइन। अब सबैले फरक फरक मोडलहरू चाहिँ तयार गर्यो, त्यसलाई चाहिँ एक ठाउँमा राख्यो होइन, त्यो दृश्य प्रिपेयर गर्यो, त्यो चाहिँ हाम्रो के भयो भन्दाखेरि वर्ल्ड कोअर्डिनेट होइन, वर्ल्ड कोअर्डिनेट विन्डो त्यो भयो। अनि डिस्प्ले एरिया, यो भ्यू पोर्ट चाहिँ फाइनली जहाँ हाम्रो जान्छ, हाम्रो जुन हामी हेर्छौँ मोनिटरमा होइन, त्यो अथवा एउटा एन्ड युजरले हामीले बनाइसकेपछि रेडी पारिसकेपछि त्यो एन्ड युजरले जुन हेर्छ आफ्नो डिभाइसमा, त्यो चाहिँ हाम्रो भ्यू पोर्ट भयो होइन। अब यो चाहिँ बनाउँदाखेरिको, यो सिन रेडी गर्दाखेरि कुरा भयो, यो चाहिँ फाइनल्ली आइसकेपछिको होइन, यो फरक फरक डिभाइसमा फरक तरिकाले प्रेजेन्ट हुनसक्छ भ्यू पोर्ट चाहिँ होइन। अब section of the realistic world scene that we select for viewing, कुन चाहिँ वर्ल्ड कोअर्डिनेट चाहिँ भन्दाखेरि कुन चाहिँ भाग हामी सेलेक्ट गर्छौँ होइन नर्मल सिनको होइन। It defines what is shown in the graphics display, के चाहिँ देखिरहेको छ त्यो चाहिँ डिफाइन गर्छ भने यो चाहिँ region on a monitor, specific region on a monitor or screen where the selected window contents are drawn होइन, त्यो सेलेक्ट गरिसकेपछि ड्र गर्ने चाहिँ। It defines where the picture is placed on the screen होइन। अब यो एउटा सानो एनालोजी छ, झ्यालबाट हेर्दाखेरि बाहिर क्यामेराले हेर्दाखेरि यो चाहिँ विन्डो कोअर्डिनेट भयो भने भ्यू पोर्ट चाहिँ printed photograph frame on your wall, यो चाहिँ भ्यू पोर्ट जस्तो भयो होइन। अब यहाँ हेर्दाखेरि अब यो कम्प्लिट चाहिँ वर्ल्ड कोअर्डिनेट सिस्टम छ, यो चाहिँ भ्यू पोर्ट कोअर्डिनेट छ। अब यसमा चाहिँ हामीले सर्टेन पार्ट सेलेक्ट गर्छौँ, यो प्रोसेसलाई चाहिँ हामी क्लिपिङ भन्छौँ है। अनि यसलाई यो सेलेक्टेड विन्डोलाई चाहिँ क्लिपिङ विन्डो भन्छौँ है। यो सेलेक्टेड विन्डो वर्ल्ड कोअर्डिनेट सिस्टमबाट यो सर्टेन पार्ट चाहिँ हामीले सेलेक्ट गरेर बाहिरको यो सबै हटाइदिने प्रोसेसलाई चाहिँ क्लिपिङ भन्छ। अनि यो जुन हामीले भाग लिएको छौँ यो चाहिँ हाम्रो क्लिपिङ विन्डो भयो होइन, क्लिपिङ विन्डो भयो। र क्लिपिङ विन्डोमा जुन यो भ्यालु, यो एक्स एक्सिसमा क्लिपिङ विन्डोको भ्यालु कहाँदेखि सुरु भएर कहाँसम्म छ होइन, यो एक्सडब्लु मिनिमम भयो, यो पोइन्ट चाहिँ एउटा रेक्टेङ्गल जुन क्रिएट भएको छ रेक्टेङ्गलको लोवर लेफ्ट पोइन्ट चाहिँ यो भयो। यसले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि यसले दिन्छ हामीलाई XW minimum comma YW minimum यो दिन्छ भने यो यसको म्याक्सिमम पोइन्ट कहाँ छ त भन्दाखेरि राइट टपमा चाहिँ होइन, राइट टपमा चाहिँ यसको म्याक्सिमम पोइन्ट यो, यसले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि XW max comma YW max, maximum coordinate चाहिँ यहाँ दिन्छ। अब त्यसैलाई चाहिँ हामीले अब यही क्लिपिङ विन्डोलाई चाहिँ सेम प्रोपोर्सनमा, अब सेम साइजमा चाहिँ होइन है, साइजमा चाहिँ यो र यो फरक हुनसक्छ। यो हाम्रो एकदमै 4K monitor ठुलो मोनिटर छ भने यो यसको साइजभन्दा ठुलो भ्युपोर्टको साइज हुनसक्छ होइन। त्यही हाम्रो डिभाइस चाहिँ एउटा मोबाइल डिभाइस हो भने यसको साइजभन्दा धेरै सानो हाम्रो भ्युपोर्ट हुनसक्छ है, तर प्रोपोर्सन चाहिँ त्यही हुन्छ होइन। यो जस्तो देखिरहेको छ, जस्तो प्रोपोर्सनमा छ त्यो चाहिँ त्यही हुन्छ होइन। अब यसमा चाहिँ सेम कुरा यहाँ जुन हामीले लियौँ XW minimum र YW minimum लियौँ, यसमा चाहिँ XV minimum, यो पोइन्टले चाहिँ XV minimum र YV minimum दिन्छ र यो पोइन्टले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि XB maximum र YB maximum यो पोइन्टले दिन्छ। यो कुरा चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ, याद राख्नु। यति चाहिँ यो भयो होइन। अब स्टेप्स चाहिँ के के हुन्छ त है। अब हामीले सिम्पली भनौँ यहाँदेखि यहाँ आउँछ भनेर भन्यो होइन, यो चाहिँ फर्स्ट सुरुको स्टेप र यो चाहिँ लास्टको होइन, हाम्रो स्टार्टिङ स्टेप र हाम्रो एन्ड गोल जुन छ यो त हामीले हेऱ्यौँ, तर त्यसको बिचमा चाहिँ जुन स्टेपहरू लिन्छौँ हामी त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि 2D viewing pipeline है। अब यही कुरा हामीले जुन यहाँ हेऱ्यौँ त्यही कुरा चाहिँ यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको स्टेपहरू के के छ त्यो चाहिँ हामी दर्शाउँछौँ होइन। अब यसमा चाहिँ 2D viewing pipeline maps world coordinate object description to the device screen coordinates step by step होइन। अब पहिलो स्टेप के होला भन्दाखेरि मोडलिङ कोअर्डिनेट। यो चाहिँ जुन मैले अघि एक्जाम्पल भने, मैले सुरेशलाई एउटा भने, किरणलाई एउटा भने, अनि अर्जुनलाई एउटा भने होइन, सबैले आफ्नो मोडेलहरू क्रिएट, कसैले कार बनायो, कसैले चाहिँ ट्री बनायो होइन, कसैले रोडको पिक्चर बनायो, फरक फरक मोडलिङ कोअर्डिनेट। अब एक ठाउँमा चाहिँ अनि त्यो एक ठाउँमा हाल्दाखेरि चाहिँ वर्ल्ड कोअर्डिनेटमा आयो होइन। त्यो चाहिँ के भयो भन्दाखेरि वर्ल्ड कोअर्डिनेट सिनमा आयो, सबैलाई एक ठाउँमा राख्दाखेरि वर्ल्ड कोअर्डिनेट सिन होइन, युजिङ मोडलिङ कोअर्डिनेट ट्रान्सफर्मेसन एक ठाउँमा आयो। अब त्यो वर्ल्ड कोअर्डिनेटलाई चाहिँ भ्युइङ कोअर्डिनेटमा कन्भर्ट गर्दैछ है, यहाँ चाहिँ भ्युइङ कोअर्डिनेट है। अब यो चाहिँ के हो म एकछिनमा यसमा डिटेलमा आउँछु। अब यही भ्युइङ कोअर्डिनेटलाई चाहिँ ट्रान्सफर्म इन्टु नर्मलाइज्ड कोअर्डिनेट्स है, यहाँ चाहिँ यो प्रोसेसलाई चाहिँ फेरि नर्मलाइजेसन भन्छ है, यसलाई भन्छ नर्मलाइजेसन है। अब तिमीहरूले डेटाबेसमा पनि एउटा नर्मलाइजेसन पढ्छौ, त्यो नर्मलाइजेसन फरक हो, यो चाहिँ टोटली फरक हो होइन, कन्फ्युज नहुनु। योलाई चाहिँ नर्मलाइज, अब यो नर्मलाइज्ड कोअर्डिनेट नर्मलाइजेसन गरिसकेपछि यसलाई नर्मलाइज्ड कोअर्डिनेट्स भन्छ र यही नर्मलाइज्ड कोअर्डिनेट्सलाई चाहिँ के गर्छ भन्दाखेरि डिभाइस कोअर्डिनेटमा अथवा भ्युपोर्ट कोअर्डिनेट्स होइन, हाम्रो फाइनल जुन फाइनल्ली हेरिदिनुपर्ने जुन डिभाइस छ त्यो डिभाइस कोअर्डिनेटमा आउँछ, जसलाई चाहिँ हामी device coordinate or viewport coordinate चाहिँ यो भन्छौँ होइन। अब पहिलो स्टेप चाहिँ के छ, construction in the world coordinate होइन, objects are created and arranged in broad continuous world mapping system होइन, अलग अलग क्रिएट गरेर त्यसलाई चाहिँ एक ठाउँमा राखिने सिन बनाउने काम चाहिँ वर्ल्ड कोअर्डिनेट सिस्टममा होइन। अनि ट्रान्सफर्म टु भ्युइङ कोअर्डिनेट, त्यही सिनलाई चाहिँ अब भ्युइङ कोअर्डिनेट। अब यो चाहिँ के हुन्छ त भन्दाखेरि एउटा इमेजिनरी क्यामेरा जस्तो हाम्रो यो चाहिँ हाम्रो वर्ल्ड कोअर्डिनेट भयो भने यो जुन हामी क्लिपिङ विन्डो लिइरहेछौँ होइन, अब यहाँ कहाँनिर अब के यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि एउटा इमेजिनरी क्यामेरा जस्तो राखिन्छ होइन, एक्चुअल क्यामेरा नराखेर एउटा क्यामेराको सेन्टर यहाँ राख्दाखेरि कस्तो आउला त, अथवा यसलाई सर्टेन डिग्री यसरी क्यामेरालाई यसरी यसरी ढल्काएर यो डाइरेक्सनमा लिँदाखेरि चाहिँ यो सर्टेन किसिमको आउला, क्यामेरालाई अपवर्ड डाइरेक्सनमा राखेपछि एक किसिमको आउला होइन, फरक फरक क्यामेराको एङ्गल डिस्टेन्स होइन, ओरिएन्टेसन सबै अनुसार फरक फरक यो सिनहरू आउँछ नि होइन। हो त्यो चाहिँ हाम्रो त्यो काम चाहिँ हाम्रो कहाँ हुन्छ त भन्दाखेरि भ्युइङ कोअर्डिनेट ट्रान्सफर्मेसन है। वर्ल्ड कोअर्डिनेटबाट एउटा टेम्पोररी भ्युइङ फ्रेम लिन्छौँ होइन, based on the position of our imaginary camera होइन। यो चाहिँ हाम्रो यसको एउटा सर्टेन पार्ट सेलेक्ट गरे जस्तो भयो होइन। अनि त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि normalize to normalize viewing coordinates, rectangular window area is converted into a normalized standard square bounding box है, रेन्जिङ फ्रम। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि डिटेलमा तल म्याप पनि छ, त्यसमा म क्लियरली गर्छु होइन। यसमा बेसिकली के हुन्छ त भन्दाखेरि यो जुन सिन लिन्छौँ हामी, यो एउटा सिन लिएको हुन्छ होइन, यो अब मानौँ यो यसको चाहिँ जिरोदेखि लिएर 2000सम्म कोअर्डिनेट सिस्टम छ अरे होइन, एक्स यति भइरहेछ होइन। र नर्मलाइजेसनमा के हुन्छ त भन्दाखेरि एउटा स्क्वायर लिन्छ, या त जिरोदेखि वानसम्म हुन्छ या त जिरोदेखि के अरे माइनस वानदेखि वानसम्म, यो -1 भयो, यो चाहिँ वान भयो भने यो स्क्वायर बक्स है, यो स्क्वायर बक्समा चाहिँ पुट गरिन्छ नर्मलाइजेसनमा चाहिँ है। नर्मलाइज कोअर्डिनेट भनेको चाहिँ यो सर्टेन जतिसुकै होला यसको होइन, नर्मली हामी जुन कोअर्डिनेट सिस्टम हेरिरहेको हुन्छौँ पढिरहेको हुन्छौँ त्यो भयो। त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि -1देखि 1सम्मको अथवा कुनै सिस्टममा 0देखि 1सम्मको एउटा स्क्वायर बक्स बनाउने र यो स्क्वायर बक्समा चाहिँ सबै भ्यालुहरूलाई पुट गर्ने। यो 0 छ भने यो यहाँनिर आयो होइन, यहाँनिर आयो र 2000 छ भने त्यो 2000 चाहिँ यहाँनिर आयो भन्नाले 2000 चाहिँ 1मा कन्भर्ट भयो, 0 चाहिँ -1मा कन्भर्ट भयो। अब त्यही अनुसार मिडलको बिचको पोइन्टहरू चाहिँ बिचको कोअर्डिनेटहरू कन्भर्ट हुन्छ। अब यो किन गरिन्छ त भन्दाखेरि, अब किन गरिन्छ भन्ने प्रश्न आयो होइन। यसलाई के यसको मेन उद्देश्य के हो त भन्दाखेरि नर्मलाइजेसनको यो हाम्रो सिनहरूलाई हाम्रो फ्रेमहरूलाई चाहिँ डिभाइस इन्डिपेन्डेन्ट बनाउनु, यसको काम हो डिभाइस इन्डिपेन्डेन्ट। डिभाइस इन्डिपेन्डेन्ट भन्नाले अब हामीले यहाँ यो स्टेपहरूमा जति काम गरिरहेको हुन्छौँ, यो स्टेपहरूमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि यो स्टेपहरूमा चाहिँ हाम्रो सर्टेन किसिमको कोअर्डिनेट सिस्टम हुन्छ होइन, तर युजरको डिभाइसमा चाहिँ फाइनल आउटपुट आउने हो होइन। अब युजरको डिभाइस के हुन्छ त भन्दाखेरि कसैको यस्तो यस्तो किसिमको सिन यस्तो किसिमको होला, कसैको यस्तो यस्तो खालि होला, कसैको 200 बाई 300 होला, कसैको 1000 के अरे 1920 बाई 1080 होला, कसैको अरू साइजहरू होला, मोबाइलमा होला हेर्ला, कसैले चाहिँ ल्यापटपमा डेस्कटपको एकदम ठुलो स्क्रिनमा हेर्ला होइन। भनेपछि डाइरेक्टली यहाँबाट यो यसलाई स्किप गरेर डाइरेक्टली यहाँबाट यहाँ कन्भर्ट गर्दाखेरि चाहिँ डिस्टर्सनको समस्या हुन्छ होइन, डिस्टर्सनको समस्या हुन्छ, प्रोपरली त्यो प्लेसमेन्ट हुन सक्दैन, त्यो विभिन्न किसिमको समस्याहरू आउँछ, जसलाई चाहिँ अभोइड गर्नलाई चाहिँ के गरिन्छ भन्दाखेरि पहिला यहाँबाट यो नर्मलाइजेसन गर्ने अनि त्यसपछि मात्र डिभाइस कोअर्डिनेटहरू फिगर आउट गर्ने होइन, डिभाइस कोअर्डिनेटमा कन्भर्ट गर्ने। नर्मलाइज गरिसकेको कोअर्डिनेटहरू, नर्मलाइज कोअर्डिनेट भन्नाले 0देखि 1 अर -1देखि 1सम्म पुगेको कोअर्डिनेट सिस्टमलाई चाहिँ फेरि डिभाइस कोअर्डिनेटमा चाहिँ ट्रान्सफर्म गर्ने त्यो प्रोसेस चाहिँ हाम्रो यो चाहिँ हुन्छ हाम्रो नर्मलाइजेसन पछि चाहिँ यो गरिन्छ। अनि त्यो नर्मलाइजेसन पछि त्यही म्याप टु डिभाइस कोअर्डिनेट जुन मैले भर्खरै भने, finally view port transformation maps the normalized coordinates directly into physical screen pixels for rendering होइन। नर्मलाइज्ड कोअर्डिनेट मात्र अनि मात्र यो चाहिँ हाम्रो फिजिकल जुन डिभाइस कोअर्डिनेट हो फाइनल हामीले हेर्ने चाहिँ यो एन्ड युजरले हेर्ने कोअर्डिनेट सिस्टम चाहिँ यसमा कन्भर्ट गरिन्छ है। ठिक छ, यहाँसम्म केही कसैलाई डाउट छ, केही सोध्नु छ? अब चाहिँ यसपछि हाम्रो भ्युइङ कोअर्डिनेट रिफरेन्स फ्रेम भन्ने छ होइन। भ्युइङ कोअर्डिनेट रिफरेन्स फ्रेम चाहिँ जुन अघि मैले इमेजिनरी क्यामेराको कुरा गरेँ होइन, इमेजिनरी क्यामेरा हाम्रो यो स्टेपमा चाहिँ यो कोअर्डिनेट सिस्टम कहाँबाट आयो त भन्दाखेरि हाम्रो वर्ल्ड कोअर्डिनेटमा एउटा इमेजिनरी क्यामेरा पुट गरेर होइन, एउटा इमेजिनरी क्यामेरा प्लेस गरेर त्यसपछि जुन कोअर्डिनेट सिस्टम बन्छ त्यो चाहिँ हाम्रो भ्युइङ कोअर्डिनेट सिस्टम भयो होइन। अब यही सिस्टमलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि viewing coordinate reference frame होइन। किन चाहियो त? Instead of viewing scene from fixed upright global position, you want to rotate, tilt or shift our window perspective dynamically होइन। जस्तो यो सिन छ भने एउटा सधैँ हामीले क्यामेरा यहीँनिर राखेर त हेर्ने होइन होइन, कहिले क्यामेरा यहाँनिर होला, कहिले यहाँनिर होला, क्यामेरा कहिले काहीँ एकदमै यस्तो अपवर्ड डाइरेक्सनमा ढल्केको होला, कहिले चाहिँ एकदम डाउनवर्ड डाइरेक्सनमा ढल्केको होला होइन, यस्तो उठेको होला, क्यामेराको एङ्गल फरक फरक होला, लेफ्टतिर अलिकति लेफ्टतिर सरेको होला, अलिकति राइटतिर एङ्गल बनाएको होला होइन, फरक फरक तरिकाले हेर्छौँ होइन। अब त्यही फरक फरक तरिकाले हेर्ने सिस्टम चाहिँ हाम्रो के हो भन्दाखेरि reference frame, viewing coordinate reference frame होइन। त्यो चाहिँ हाम्रो त्यो कारणले चाहियो। किन चाहियो भन्दाखेरि हामी जहिले पनि सिनलाई एउटै एकदम स्ट्रेट होइन, एकदम बिच सेन्टर पोइन्टमा बसेर एकदम स्ट्रेट तरिकाले मात्र सिन भयो भने चाहिँ हाम्रो सिस्टम, हाम्रो प्रोपर गेमिङ सिस्टम, हाम्रो एनिमेसनहरू त्यो चाहिँ प्रोपर बन्न सम्भव हुँदैन होइन। त्यही हुनाले हामीलाई के चाहिन्छ भन्दाखेरि भ्युइङ कोअर्डिनेट रेफरेन्स फ्रेम चाहियो होइन। To make this mathematically efficient we create a temporary viewing coordinate reference frame होइन। अब यही कुरालाई चाहिँ म्याथमेटिकली बनाउनलाई चाहिँ टेम्पोररी होइन, इमेजिनरी क्यामेरावाला कोअर्डिनेट चाहिँ टेम्पोररी हो होइन। यो चाहिँ वर्ल्ड कोअर्डिनेटबाट भ्युइङ कोअर्डिनेटमा आएको सिस्टम होइन, त्यो चाहिँ हाम्रो भ्युइङ कोअर्डिनेट रेफरेन्स फ्रेमको कुरा भयो होइन। अब यो सेटअप गर्दाखेरि चाहिँ हामीलाई के के चाहिन्छ त भन्दाखेरि एउटा चाहिँ एक्स not why not, एउटा सेन्टर पोजिसन होइन, exact position in the world coordinate where the center or corner of the viewing window will be anchored होइन। हाम्रो क्यामेरालाई चाहिँ कहाँ पोजिसन गर्ने भन्ने कुरा यो चाहिँ भयो भ्युइङ ओरिजिन होइन, क्यामेरा चाहिँ कहाँनिर हुन्छ भनेर। अनि भ्यू अफ भेक्टर, यो चाहिँ हाम्रो क्यामेरा कस्तो कस्तो ओरिएन्टेसनमा हुन्छ होइन, कति एङ्गलमा कतातिर झुकेको कतातिर उठेको त्यो हुन्छ, त्यो चाहिँ हाम्रो भ्यू अफ भेक्टरले डिटरमाइन गर्छ। र यो गर्दाखेरि हाम्रो प्रोसेस के हुन्छ त भन्दाखेरि shifting world coordinates to viewing coordinates होइन, वर्ल्ड कोअर्डिनेटबाट भ्युइङ कोअर्डिनेटमा हामी लिइरहेछौँ होइन। अब यसमा के गर्छौँ त भन्दाखेरि यसमा ट्रान्सलेसन र रोटेसन दुईवटा मेन काम हुन्छ यसमा है। अब स्ट्यान्डर्ड वर्ल्ड कोअर्डिनेट यदि पिएक्सवाई छ भने एउटा पोइन्ट छ जसलाई हामी एक्सवाई भन्दैछौँ भने त्यसलाई भ्युइङ कोअर्डिनेटमा लग्नलाई होइन, जसमा X dash Y dash P dash भन्दैछौँ, X dash Y dash, the computer executes composite transformation matrix sequence होइन। दुईवटा कम्पोजिट ट्रान्सफर्मेसन हुन्छ जुन हामीले पहिला पनि क्लासमा गरिसकेका छौँ होइन। यसमा चाहिँ ट्रान्सलेट गर्ने होइन, move the viewing origin X naught Y naught to global origin होइन। अब यो यताउति कतै छ भने चाहिँ एक्स not why not चाहिँ यहाँनिर आयो होइन, यहाँनिर सेन्टरमा आयो। र त्यसपछि चाहिँ के गर्ने, क्यामेराको एङ्गल होइन, क्यामेराको एङ्गल कति छ त्यो अनुसार रोटेट गर्ने हैन, हाम्रो अरू कोअर्डिनेटलाई चाहिँ त्यही अनुसारले माइग्रेट गर्ने हैन। त्यो चाहिँ यो दुईटा काम चाहिँ हाम्रो केमा त भन्दाखेरि वर्ल्ड कोअर्डिनेट टु भ्युइङ कोअर्डिनेटमा दुईटा हुने ट्रान्सफर्मेसन भयो हैन। अब सबभन्दा इम्पोर्टेन्ट यो window to viewport coordinate transformation है। अब यो चाहिँ हाम्रो जुन हामीले अघि हेरेका थियौँ यो वाला काम हैन, यहाँदेखि यो भइसकेपछि हैन यो क्लिपिङ विन्डो लिइसक्यौँ, यसलाई चाहिँ अब भ्यूपोर्टमा ट्रान्सलेट गर्ने काम चाहिँ हाम्रो अब आयो हैन, window to viewport coordinate ट्रान्सफर्मेसनमा आयो हैन। अब यसमा के हुन्छ त भन्दाखेरि यसमा बेसिकली म यो डायग्रामबाटै भनौँ, यसमा यो चाहिँ हाम्रो क्लिपिङ विन्डो भयो हैन, जुन हामीले अघि यहाँ लिएका थियौँ हैन, यहाँ लिएको clipping window as you can see, यो चाहिँ हाम्रो क्लिपिङ विन्डो भयो हैन। अब त्यही क्लिपिङ विन्डोलाई चाहिँ हामीले के गरिरहेको छौँ यहाँ नर्मलाइजेसन भ्यूपोर्टमा अथवा फाइनल यो स्क्रिनको भ्यूपोर्टमा यस्तो पनि हुनसक्छ अथवा यसबाट डाइरेक्टली यस्तो पनि हुनसक्छ हैन। यो चाहिँ हामीले फर्मुला चाहिँ हामीले लगाउनु पर्ने फर्मुला त्यही नै हुन्छ हैन। तर यो चाहिँ के हो भन्दाखेरि के दुईटा डायग्राम किन त भन्दाखेरि फरक फरक सिस्टममा फरक फरक तरिकाले गर्न सक्छ हैन। यो चाहिँ हाम्रो पहिलोवाला स्टेप हो, यो चाहिँ यहाँबाट यहाँबाट यहाँ हैन। अब यो गर्नुपर्ने हामीले गर्नुपर्ने काम के हो त भन्दाखेरि हामीलाई एउटा कुनै यो पोइन्ट दिएको हुन्छ हैन, वो हाम्रो विन्डो क्लिपिङ विन्डोको कोअर्डिनेट, यो XW YW भने वर्ल्ड कोअर्डिनेट होइन है, यो चाहिँ वर्ल्ड कोअर्डिनेटबाट भ्युइङ कोअर्डिनेटमा ट्रान्सफर्म भइसकेको जुन हाम्रो क्लिपिङ विन्डो हुन्छ त्यसको कोअर्डिनेटहरू हो यो दुईवटा चाहिँ हैन। त्यो कोअर्डिनेटलाई चाहिँ नर्मलाइजेसनमा अथवा हाम्रो फाइनल भ्यूपोर्टमा हैन यो पोइन्टमा चाहिँ ट्रान्सलेट, यो पोइन्ट चाहिँ यो भ्यूपोर्टमा यहाँनिर छ भने यो वाला भ्यूपोर्टमा चाहिँ कहाँनिर हुन्छ त्यो चाहिँ डिटरमाइन गर्ने हैन, हाम्रो मेन लक्ष्य चाहिँ त्यो हो। त्यसैलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि window to viewport coordinate transformation हैन। विन्डो भन्नाले क्लिपिङ विन्डो हैन, clipping window to viewport coordinate transformation है। यो चाहिँ हाम्रो यसको लागि चाहिँ हामीले के के गर्नुपर्छ त्यो फर्मुलाहरू हेर्छौँ है। अब फर्स्टमा we must take inside XW YW inside a bounding world window and mathematically calculate its exact matching position XV YV inside a screen viewport। त्यही कुरा हैन, क्लिपिङ विन्डोमा भएको कुनै एउटा पोइन्टलाई लिएर भ्यूपोर्ट हैन, विन्डो भ्यूपोर्टमा चाहिँ त्यो पोइन्ट कहाँनिर हुन्छ त्यसको पोजिसन पत्ता लगाउनुपर्छ। यसमा चाहिँ हाम्रो गोल मेन त्यही हो हैन। अब यसमा चाहिँ के छ त भन्दाखेरि कन्डिसन के हुनु पर्यो भन्दाखेरि to prevent distortion, stretching or squeezing हैन। स्ट्रेचिङ भनेको तन्किनु, स्क्विजिङ भनेको चाहिँ खुम्चिनु हैन, त्यो चाहिँ हुनु भएन। हाम्रो अब्जेक्टहरू हाम्रो सेपहरू त्यस्तो चाहिँ हुनु भएन। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि रिलेटिभ प्रोपोर्सन्स हैन, relative proportions of the object must be preserve exactly हैन। रिलेटिभ प्रोपोर्सनलाई चाहिँ प्रिजर्भ गर्नु पर्यो र त्यसको लागि चाहिँ के छ त भन्दाखेरि हामीले यो लिएछौँ हैन, विन्डो बाउन्ड हो, भ्यूपोर्ट बाउन्ड हो, यो भनेको यही हो हैन। अघि सुरुमा जुन मैले भने यसको यो विन्डोको मिनिमम दुईवटा मिनिमम पोइन्ट, मिनिमम एक्स र मिनिमम why चाहिँ यो पोइन्ट भयो, अनि विन्डोको हैन क्लिपिङ विन्डोको म्याक्सिमम एक्स why point चाहिँ यो भयो, अनि भ्यूपोर्टको मिनिमम एक्स why यो भयो र भ्यूपोर्टको म्याक्सिमम एक्स वाइवाला पोइन्ट चाहिँ यो भयो हैन। र अब हामीले यहाँ के बुझ्छौँ भन्दाखेरि हामीले जुन कुरा गरे प्रोपोर्सन सेम हुनुपर्छ भन्ने हैन। अब सेम प्रोपोर्सन हुनुको मतलब चाहिँ के हो त भन्दाखेरि XV minus XV minimum लिएपछि है, एक्सभी हाम्रो एक्सभी भनेको चाहिँ यो सरी यसमा हेर्दैछौँ हामी, यो वाला पोइन्ट र यो यहाँको डिफ्रेन्स लिएपछि हैन, यो वाला पोइन्ट र यो डिफ्रेन्स लिए र XV maximum minus XV minimum है, यो इक्वल्स टु चाहिँ XW minus XW minimum, XW max minus XW minimum है। यसको के छ त भन्दाखेरि यसको र यो र यसको रेसियो यो यहाँ जति छ यसको र यसको रेसियो यहाँ पनि सेम चाहिँ त्यो चाहिँ सेम हुनु पर्यो हैन, किनभने प्रोपोर्सन हामी सेम राख्दैछौँ हैन, त्यही भएर त्यो चाहिँ सेम हुन्छ। Same thing for Y, YV minus YV minimum divided by YV maximum minus YV minimum हैन। त्यो वाइको पनि यो यसको र यो यहाँ वाइको पोइन्ट जुन छ र यसको डिफ्रेन्स लियो भने हैन, र त्यसलाई चाहिँ यसको र यसको डिफ्रेन्स यो दुईटाको डिफ्रेन्ससँग डिभाइड गर्यो भने त्यो प्रोपोर्सन ठ्याक्कै त्यही चिज यहाँ लियो भने त्यो प्रोपोर्सन चाहिँ बराबर हुन्छ, किनभने हाम्रो प्रोपोर्सन सेम छ, साइज सेम नआए पनि प्रोपोर्सन चाहिँ सेम प्रोपोर्सनमा आउँछ। प्रोपोर्सन सेम भएन भने या त स्ट्रेचिङ हुन्छ या त स्क्विजिङ हुन्छ हैन। अब यो चाहिँ हामीले यसले चाहिँ हामीलाई फर्मुला दिन्छ अब हैन। अब भ्यू पोर्ट कोअर्डिनेट पत्ता लगाउनु पऱ्यो भने यसैलाई चाहिँ सिम्प्लिफाई गर्यो भने हैन, यहीलाई चाहिँ सिम्प्लिफाई गरेर चाहिँ हामीले के निकाल्छौँ भन्दाखेरि अब यो कसरी आउँछ, यो स्टेप चाहिँ तिमीहरूको होमवर्क भयो, असाइनमेन्ट भयो है। यो चाहिँ यहाँबाट यो कसरी एकदमै सिम्पल छ, 2-3 स्टेपमा आइहाल्छ है। यो चाहिँ गरेर मलाई फोटो पठाउनु वाट्सएप ग्रुपमा, यो चाहिँ यो कसरी आयो भनेर है। By isolating XB and YB यसैलाई गऱ्यो भने यो कति आउँछ त भन्दाखेरि यो प्लस यो, यो इक्वल्स टु यो प्लस यो, जहाँ एसएक्स र एसवाई चाहिँ के कसले दिन्छ भन्दाखेरि यहीले दिन्छ है। XB maximum minus XB minimum divided by X maximum minus XW maximum minus XW minimum हैन। यो चाहिँ भ्यू पोर्टको एक्सको डिफरेन्स मिनिमम र म्याक्सिममको, यो चाहिँ विन्डोको क्लिपिङ विन्डोको एक्स मिनिमम र एक्स म्याक्सिममको डिफरेन्स। अब यो यसैले चाहिँ हामीलाई के दिन्छ एसएक्स हैन, स्केलिङ फ्याक्टर, एक्स डाइरेक्सनमा कति स्केलिङ भइरहेछ त्यो फ्याक्टर चाहिँ यसले दिन्छ भने सेम थिङ फर why हैन। वाइ डाइरेक्सनमा चाहिँ हाम्रो स्केलिङ कति भइरहेछ, it can be greater than 1 or it can be less than 1 हैन। इक्वल्स टु 1 भयो भने जस्ताको जस्तै रह्यो, लेस देन 1 भयो भने त्यो साइज घट्यो, अब्जेक्टको साइज घट्यो, अनि ग्रेटर देन 1 छ भने अब्जेक्टको साइज चाहिँ बढ्यो हैन, लार्जर स्केलिङ भयो। ठिक छ। अब यसैलाई हामीले त्यही कुरा जुन हामीले भर्खर डिस्कस गऱ्यौँ त्यसैलाई हामीले यहाँ के गर्दैछौँ भन्दाखेरि म्याट्रिक्सको फर्ममा है, त्यही कुरालाई चाहिँ हामीले यदि म्याट्रिक्सको फर्ममा लियो भने चाहिँ जुन यो थियो यो फर्मुला हामीले पत्ता लगाएको थियौँ यहाँ योबाट हैन, यो प्रोपोर्सन इक्वल गरेर हामीले यो दुईवटा फर्मुला पत्ता लगाएको थियौँ। यही दुईवटा फर्मुलालाई चाहिँ हामीले म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गर्ने हो भने त्यो चाहिँ कसरी आउँछ भन्दाखेरि to compute this instantly using hardware matrix stack हैन। अब यो चाहिँ म्याट्रिक्स किन भन्दाखेरि हार्डवेयरसँग बढी कम्प्याटेबल हुने हुनाले म्याट्रिक्स युज गर्छौँ हामीले, अरू सबै स्केलिङमा सबै ट्रान्सफर्मेसनमा गऱ्यो हैन, त्यही कुरा चाहिँ हामी यहाँ पनि गर्छौँ। पहिला चाहिँ translate the window to world origin है, विन्डोलाई चाहिँ वर्ल्ड ओरिजिनमा ट्रान्सलेट गर्यो, जसको लागि हामी माइनस विन्डो क्लिपिङ विन्डोको जुन एक्स मिनिमम र why minimum छ त्यही अनुसार त्यसैलाई चाहिँ माइनस गरेर त्यसैलाई चाहिँ ओरिजिनमा लग्छौँ, त्यो विन्डोलाई चाहिँ ओरिजिनमा हुने गरी त्यसको लागि चाहिँ यो नेगेटिभ ट्रान्सलेसन अथवा इन्भर्स ट्रान्सलेसन गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ जति स्केल गर्नुपर्ने हो, जति स्केल हुनुपर्ने हो त्यो प्रोपोर्सनले हामीलाई जति स्केलिङ फ्याक्टर दिइरहेछ एसएक्स र एसवाई त्यही अनुसार स्केलिङ गर्छौँ हैन। अब यो ग्रेटर देन 1 हो लेस देन 1 जति पनि हुनसक्छ हैन। ठुलो स्क्रिनमा गइरहेछ भने यो दुईटाको भ्यालु बढी होला, 1 भन्दा बढी होला। अब वर्ल्ड कोअर्डिनेट सिस्टम र हाम्रो यो क्लिपिङ विन्डोको जुन कोअर्डिनेट सिस्टम छ त्योभन्दा सानो विन्डोमा गइरहेछ भने यसको भ्यालु चाहिँ लेस देन 1 होला हैन। अब त्यसपछि चाहिँ त्यो ट्रान्सलेसन भइसकेपछि अब त्यसैलाई चाहिँ के गर्नु पर्यो, positive translation, but this time it is for हामीले स्केल गरिसकेका छौँ नि त यहाँ हैन, यहाँ स्केल गरिसकेका छौँ, त्यही भएर अबको जुन ट्रान्सलेसन हुन्छ त्यो चाहिँ एक्सडब्लु मिनिमम नभएर एक्सभी मिनिमम है यो हुन्छ। यहाँ नोटिस गर्नु, यो चाहिँ नेगेटिभ ट्रान्सलेसन चाहिँ विन्डोको क्लिपिङ विन्डोको अनुसार गरिरहेछौँ हैन, नेगेटिभ ट्रान्सलेसन। तर एकचोटि स्केल भइसकेपछि हैन, स्केल के अनुसार गऱ्यौँ हामीले, भ्यू पोर्ट अनुसार स्केल गऱ्यौँ। अब भ्यू पोर्टको मिनिमम र म्याक्सिमम why अनुसार चाहिँ हामीले ट्रान्सलेट गरिरहेछौँ है। यो विचार गर्नु, यो चाहिँ फरक हो, यो फरक हो। र यही अब यो तिनवटा मल्टिप्लिकेसन आयो, यसमा हामीले पहिले पनि हेऱ्यौँ होइन। यो यहाँ यसमा के के भइरहेछ, पहिला यो ट्रान्सलेसन, फेरि स्केलिङ होइन, यो ट्रान्सलेसन, अब यो उल्टा उल्टा डाइरेक्सनमा छ होइन। हाम्रो पहिला लास्टको स्टेप चाहिँ हामीले यहाँ लिन्छौँ, त्यसपछि स्केलिङवाला यहाँ आयो, त्यसपछि योवाला ट्रान्सलेसन चाहिँ यहाँ आयो, जसको चाहिँ हामीलाई कति आउँछ त भन्दाखेरि भ्यालु यो आउँछ। यो पनि तिमीहरूको असाइनमेन्ट भयो। यो यहाँबाट यो कसरी आयो, बिचमाको स्टेप चाहिँ तिमीहरूले क्यालकुलेट गरेर देखाऊ। पहिला यसलाई र यसलाई गर्ने, त्यसपछि जति आउँछ त्यससँग यसलाई मल्टिप्लाई गर्ने, यो यति आउँछ है। स्टेप सहित चाहिँ मैले देखाउँ। यो क्वेसन हेरौँ। Window port is given by 100 100 300 300 हैन, and view port is given by 50 50 150 150। Convert the window port coordinate 200 200 to the view port coordinate. ल अब यसमा के भनेको छ त भन्दाखेरि विन्डोको पोर्ट चाहिँ दिएको छ है। विन्डोको पोर्ट चाहिँ के भनेको छ त भन्दाखेरि जस्तो यो कोअर्डिनेट सिस्टम भयो भने अब विन्डोलाई चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो क्लिपिङ विन्डो चाहिँ यदि यस्तो छ भने यहाँ चाहिँ 100 100, यसको चाहिँ 300 300 यस्तो भन्न खोजेको है। Window port is given by 100 100 300 300 है। यसको मिनिमम म्याक्सी के अरे मिनिमम XY चाहिँ 100 100 भयो, म्याक्सिमम XY चाहिँ 300 300 यसरी दिएको छ। र हाम्रो भ्यू पोर्ट चाहिँ के भनेको छ भन्दाखेरि भ्यू पोर्ट चाहिँ हाम्रो 50 50 है, 50 50 150 150 है। यो चाहिँ हाम्रो 50 50 150 150 भनेको चाहिँ यो यहाँनिर छ हैन। भनेपछि भ्यू पोर्टको चाहिँ यो चाहिँ विन्डो भयो, क्लिपिङ विन्डो, यो चाहिँ हाम्रो भ्यू पोर्ट हैन। भ्यू पोर्ट चाहिँ यहाँ मिनिमम XY चाहिँ हाम्रो 50 50 छ, यसको म्याक्सिमम XY चाहिँ 150 150 छ हैन। यसरी बुझ्ने। र के भनेको छ भन्दाखेरि convert the window port coordinate 200 200। अब यसमा कुनै कोअर्डिनेट छ, मानौँ यो पोइन्ट दिएको छ 200 200 200 200 दिएको छ। अब त्यसलाई चाहिँ यहाँ चाहिँ करस्पोन्डिङ यसको भ्यू पोर्टमा चाहिँ कति होला त है, काहीँ अब यहाँनिर होला, यहाँनिर कहीँनिर होला। अब त्यसको कोअर्डिनेट चाहिँ कति होला त्यो चाहिँ क्वेसनमा सोधेको छ है। विन्डो पोर्ट चाहिँ दिएको छ यो र यहाँदेखि यहाँसम्मको विन्डो पोर्ट भयो र भ्यू पोर्ट चाहिँ यति दिएको छ 50 50 बाई 150 150। अनि convert the window port coordinate यहाँ एउटा पोइन्ट दिएको छ र यसको करस्पोन्डिङ पोइन्ट भ्यू पोर्टमा कति हुन्छ त्यो चाहिँ पत्ता लगाउन भनेको छ है। अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, अब यसको लागि चाहिँ हामीले गिभन भ्यालुहरूलाई हेरौँ होइन। अब हाम्रो यो फर्मुला लाउने हो होइन। अब हामीसँग कुन फर्मुला छ त भन्दाखेरि XB YB को फर्मुला, यो र यो दुईवटा फर्मुला छ होइन। जहाँ SX र SY चाहिँ हामीलाई कसले दिन्छ, यसले, यसले र यसले, यो दुईवटा फर्मुलाले चाहिँ स्केलिङ फ्याक्टर एक्स र स्केलिङ फ्याक्टर वाई चाहिँ हामीलाई भ्यालु दिन्छ होइन। अब त्यो पत्ता लगाउनलाई सबभन्दा पहिला हामीलाई गिभन के छ त्यो लेखिहालौँ होइन। गिभन हाम्रो वर्ल्ड कोड के अरे विन्डोको क्लिपिङ विन्डो कोअर्डिनेटको X W minimum comma YW minimum होइन। यो चाहिँ कति छ, यो वाला पोइन्ट होइन, यो वाला पोइन्ट छ 100, 100 होइन। यो एक्स WW minimum, यो चाहिँ YW minimum होइन, यो पोइन्ट आयो। त्यस्तै गरेर ठ्याक्कै यहाँनिरको चाहिँ हाम्रो के हो, म्याक्सिममवाला XW maximum comma YW maximum कति छ, यो छ हाम्रो 300 बाई 300, 300 होइन। अब यो बाहेक हामीसँग यो पनि छ XV minimum comma YV minimum होइन। यो इक्वल्स टु चाहिँ कति छ हाम्रो, यो point 50, 50, XV maximum comma YV maximum कति छ हाम्रो 150, 150। ल ठिक छ। अब यति चाहिँ हाम्रो गिभन भयो। र अर्को हाम्रो गिभन के छ, XW comma YW given coordinate चाहिँ 200, 200, 200, 200 र यसको corresponding XV comma YV equals to what, यो चाहिँ पत्ता लगाउनु छ होइन। अब हाम्रो त्यो फर्मुला हेर्ने हो भने हामीलाई के थाहा छ, XV equals to चाहिँ XV minimum plus XW minus XW minimum यति टाइम्स स्केल एक्स होइन। त्यसै गरेर YV equals to पनि हामीलाई के थाहा छ, YV minimum plus YW minus YW minimum times SY हैन। यो चाहिँ हामीलाई थाहा छ। र अब हामीले के यही युज गरेर चाहिँ यही फर्मुला युज गरेर निकाल्नु पर्यो हैन। है, अब यो हामीलाई थाहा छ। अब यही फर्मुला युज गरेर अब यसलाई यो इक्वल्स टु चाहिँ कति भयो हाम्रो, अब यसको चाहिँ equals to value XV minimum कति छ, XV minimum छ 50, अनि XW छ हाम्रो 200 plus 200 minus XW minimum, XW minimum छ हाम्रो 100, XW minimum छ हाम्रो 100 हैन, अनि 100 टाइम्स स्केलिङ फ्याक्टर SX हैन। यो SX चाहिँ हामीले निकाल्नु पर्यो, यो चाहिँ निकाल्नु छुटेछ। SX र SY चाहिँ निकालिहाल्नु पर्यो है। SX को चाहिँ के हुन्छ त फर्मुला भन्दाखेरि XV maximum minus XV minimum divided by XW maximum minus XW minimum हैन। यो भनेको चाहिँ हाम्रो कति त कति आयो भन्दाखेरि यो आयो हाम्रो XV maximum हो हाम्रो 150 माइनस मिनिमम हो 50 डिभाइडेड बाई यसको चाहिँ म्याक्सिमम कति हो 300, यसको 100 भनेको यो आयो 100 बाई 200 जुन हुन्छ 0.5 हैन। त्यस्तै गरेर SY पनि हाम्रो सेम हुन्छ किनभने बराबर नै दिएको छ, एक्स र वाइ बराबर नै छ हैन, त्यही पनि निकालिहालौँ। YV maximum minus YV minimum divided by YW maximum minus YW minimum equals to 150 minus 50 divided by 300 minus 100, यो आउँछ हाम्रो, यो पनि 0.5 हैन। भनेपछि हाम्रो यो कति छ, यहाँ कति हुने हो 0.5 equals to 50 plus 200 minus 100, 100 times 0.5 भनेको 100 times 0, 50, 50 plus 50 आयो 100। अब यो पनि त्यस्तै सिमिलर आउनुपर्ने हो। अब यो आयो हाम्रो YV minimum, यो पनि छ हाम्रो 50 प्लस YW कति छ, YW छ 200 माइनस YW को मिनिमम छ 100 टाइम्स SY पनि हाम्रो 0.5 छ। यो भन्नुको मतलब यसको पनि आयो 100, भन्नुको मतलब XV comma YV equals to चाहिँ हाम्रो 100 कमा 100।